अहिले राष्ट्रिय परिचय पत्र र सामाजिक सुरक्षालाई जोडेर विभिन्न सेवासँग जोड्दै गर्दाखेरि माघ 1 गतेदेखि इलाम जिल्लामा लागू हुने भनेको छ र हामीले त्यो सबै परिपत्र सबै स्थानीय तहमा पठाएका पनि छौँ। अहिले बर्खाको समयमा ज्येष्ठ नागरिकहरू, अशक्तहरू जिल्लामा जाँदा दुःख हुने हिसाबले बर्खा सकिएपछि पनि विवरण सङ्कलन गर्दा हुन्छ भन्ने हिसाबले परिपत्र गरेका छौँ। त्यही अनुसारको जानकारी चाहिँ यहाँ जनप्रतिनिधिहरूले गराइदिनु होला। र यो विगतमा वडाबाट अभियान चलाएर जुन राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन भएको छ, 4 वर्ष पुग्यो भन्नुभएको छ, त्यो चाहिँ परिचय पत्र छापिएर आइसकेको छैन। त्यो आइसकेपछि हामीले यहाँहरूको मोबाइलमा म्यासेज पठाउँछौँ, परिचय पत्र आयो लिन आउनुहोस् भनेर म्यासेज आउँछ। त्यो म्यासेज आएपछि यहाँ जिल्ला प्रशासन कार्यालयमै आउनुपर्छ अहिलेसम्मको हकमा। र अहिले मन्त्रालयले चाहिँ के भनिरहेछ भने राष्ट्रिय परिचय पत्र चाहिँ पछि हामी वडाबाट नै वितरण गर्ने गरी कानुनी व्यवस्था गर्छौँ भन्नुभएको छ। त्यसको आधारमा मलाई लाग्छ अस्ति जेठको 24-25मा यहाँको पञ्जिकाधिकारीहरू सबै जानुभएको थियो प्रदेशमा र यहाँहरूले बायोमेट्रिक एक एकवटा ल्याउनु भएको छ र प्रत्येक वडामा किन्न चाहिँ पालिकालाई अनुरोध गरेको भन्ने सुनेको छु मैले। र त्यो व्यवस्था भइसकेपछि चाहिँ हामीले माथिबाट निर्देशन आएपछि पालिका तहमै पठाउँछ र वडाबाट बाँड्ने व्यवस्था चाहिँ हुन्छ। अहिलेसम्मको हकमा यहाँहरूको मोबाइलमा म्यासेज आयो भने जिल्लामै आएर लिनुपर्ने हुन्छ र अहिले चाहिँ जिल्लाबाट विवरण सङ्कलन भएको मात्र राष्ट्रिय परिचय पत्र हामीलाई प्राप्त भएको छ। मैले अहिले यति नै भने। र ज्येष्ठ नागरिकहरूको यो परिचय पत्रको हकमा चाहिँ यहाँहरू अहिले नै हतार गरेर जानु पर्दैन। असार हामी साउनमा नवीकरण गर्छौँ सामाजिक सुरक्षाको। साउनमा नवीकरण गर्दै गर्दा तपाईँको परिचय पत्र चाहिँदैन र माघ 1 गतेदेखि चाहिने हो। त्यसको लागि चाहिँ यहाँ बर्खा सकिएपछि असोज कार्तिकतिर आएर गर्दा पनि हुन्छ भन्ने कुरा राखेँ। र यसलाई थप व्यवस्थित गर्नलाई चाहिँ हामीले अहिले मङ्गलबारेको इलाका प्रशासन र सीमा प्रशासन पशुपतिनगर त्यहाँबाट चाहिँ थप यो विवरण सङ्कलनको काम गर्ने कि भन्ने हिसाबले कुराकानी गरिरहेका छौँ। प्रत्येक पालिकामा विवरण सङ्कलनको केस आउँदाखेरि अलि त्यो सधैँ रेगुलर बिजनेस चाहिँ नपुग्ने हुने हो कि भन्ने पनि लागिरहेछ। यदि पालिका हामी सबै सामग्री किनेर स्टेसन राखेर गर्न चाहन्छौँ भनेर हामीलाई अनुरोध गर्नुभयो भने हामी तपाईँहरूलाई चाहिँ विभागसँग चाहिँ त्यो पत्राचार गरेर यहाँ लिङ्क गरेर काम चाहिँ गर्छौँ। त्यसमा हामी चाहिँ सहयोग चाहिँ गर्छौँ।